यहाँहरू सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज मैले यहाँहरू समक्ष चाहिँ जीके को केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु, जुन नेपाल प्रहरी जवान जनपदसँग सम्बन्धित रहेर केही जीके प्रश्न जुन चाहिँ सम्भावित वैशाख 10 गते हुँदै गरेको एक्जाममा अलिकति बढी सम्भावित प्रश्नहरू यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न चाहिँ नभुल्नुहोला। त्यसैले मैले यहाँहरू समक्ष आज लोकसेवाले बारम्बार सोधेका केही प्रश्नहरू जुन सोध्नेवाला र सोधिरहेका है प्रश्नहरू यहाँहरू समक्ष लिएर आएको छु। केही साथीहरूले भन्नुभएको थियो जीके को केही प्रश्नहरू लिएर आउनु पर्यो भन्नुभएको थियो, त्यस कारणले पनि मैले यहाँहरू समक्ष जीके को केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र आज पहिलो प्रश्नतिर जान्छु म यहाँहरू समक्ष, जुन चाहिँ काठमाडौँबाट प्रश्न नम्बर 1 मा है साथीहरू, काठमाडौँबाट नजिकको हिमाल कुन हो? नजिकको हिमाल, काठमाडौँबाट नजिकको हिमाल कुन हो? जुगल हिमाल है साथीहरू, काठमाडौँबाट नजिकको हिमाल जुगल हिमाल हो। अनि प्रश्न नम्बर 2 मा किलर माउन्टेन भनेर चिनिने हिमाल कुन हो? मनास्लु हिमाल है साथीहरू, किलर माउन्टेन भनेर चिनिने हिमाल मनास्लु हिमाल। अनि प्रश्न नम्बर 3 मा सगरमाथा हिमाललाई सगरमाथा भनी नामाकरण गर्ने, सगरमाथा हिमाललाई चाहिँ सगरमाथा भनी नामाकरण, सगरमाथालाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् भने बाबुराम आचार्य। सगरमाथा हिमाललाई सगरमाथा भनेर नामाकरण गर्ने, सगरमाथा हुनुभन्दा अगाडि सगरमाथा हिमाललाई चाहिँ अगाडि अर्को नाम थियो र उसलाई चाहिँ त्यो नामलाई चेन्ज गरेर सगरमाथा राख्ने व्यक्ति भनेको बाबुराम आचार्य हो है साथीहरू। र प्रश्न नम्बर 4 मा सगरमाथा कति वर्गमिटरमा फैलिएको छ? सगरमाथा माथि हेर्ने हो भने सगरमाथाको माथिको भाग 7 वर्गमिटरमा फैलिएको छ साथीहरू है। विश्वको सबैभन्दा उचाइमा रहेको ताल कुन हो र कुन जिल्लामा पर्छ भन्छ? मनाङ जिल्लामा पर्छ, जुन चाहिँ तिलिचो ताल हो, समुद्र सतहदेखि 4919 मिटर उचाइमा रहेको छ। र अर्को ताल पनि अहिले चाहिँ आएको छ, त्योभन्दा त्यसको बारेमा अलिकति त्यो चाहिँ एकुरेट छैन साथीहरू। र यसको उचाइ पनि है, विश्वको सबैभन्दा उचाइमा रहेको ताल चाहिँ तिलिचो ताल है, तिलिचो ताल जुन समुद्र सतहदेखि 4919 मिटरमा फैलिएको छ, त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ। र प्रश्न नम्बर 6 मा चाहिँ के भनेको छ भने बराहताल कुन जिल्लामा पर्छ भनेको छ है। प्रश्न नम्बर 6 मा चाहिँ बराहताल कुन जिल्लामा पर्छ, यसको एन्सर रहेको छ खोटाङ जिल्लामा। र प्रश्न नम्बर 7 मा चाहिँ के भनेको छ भने नेपालको लामो झरना कुन हो र कुन जिल्लामा पर्दछ? यसरी चाहिँ कुन हो र कुन जिल्ला भनेर चाहिँ प्रश्न आउने त गर्दैन, नेपालको लामो झरना कुन हो भनेर यसरी आउने गर्दछ। र नेपालको लामो झरना पाचल झरना, पाचल झरना चाहिँ नेपालको लामो झरना पचाल झरना चाहिँ कुन जिल्लामा पर्छ भनेर आउन सक्छ बरु होइन, तर यसरी चाहिँ ऊ चाहिँ कुन जिल्ला र कुन झरना कुन जिल्ला भनेर चाहिँ आउँदैन साथीहरू। नेपालको लामो झरना चाहिँ पचाल झरना रहेको छ र कुन जिल्लामा भनेपछि यहाँहरूले चाहिँ कालीकोट जिल्लामा रहेको छ, 381 मिटर लामो रहेको छ यो झरना है साथीहरू। यो सबै याद गर्नुहोला। र प्रश्न नम्बर 8 मा चाहिँ के भनेको छ भने नेपालको अग्लो स्थानमा रहेको झरना चाहिँ कुन हो र कहाँ छ भन्छ होइन साथीहरू। यो पनि मैले भन्न खोजेको के हो भने अब जस्तो नेपालको अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना यो कुन जिल्लामा रहेको छ भने यस्तो खालको प्रश्नहरू आउन सक्छ। त्यस कारणले नेपालको अग्लो स्थानमा रहेको झरना चाहिँ सुलीगढ हो र कुन जिल्लामा भनेर यसरी चाहिँ प्रश्न मैले चाहिँ बनाएको साथीहरू। र सुलीगढ झरना जुन डोल्पा जिल्लामा रहेको छ है साथीहरू। र प्रश्न नम्बर 9 मा चाहिँ नेपालको विद्युत प्राधिकरणको स्थापना कहिले भएको? प्राधिकरणको स्थापना, विद्युत प्राधिकरणको स्थापना कहिले भयो? विक्रमसम्म 2042 साल भाद्र 1 गते भएको है। यस्तो खालको प्रश्नहरू पनि आइदिन्छ साथीहरू कहिलेकाहीँ है। र प्रश्न नम्बर 10 मा रहेको छ नेपालको जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 83,000 मेगावाट। यो त साथीहरूलाई थाहा नै होला। र यस्तो खालको प्रश्नहरू पनि आउने गर्दछ साथीहरू। 11 नम्बरमा चाहिँ नेपालमा कति प्रकारका हावापानी पाइन्छ? 5 प्रकारका हावापानी पाइन्छ। कति प्रकारको माटो पाइन्छ भने नि माटो पनि 5 प्रकारको है साथीहरू। यस्तो खालको प्रश्नहरू आउन सक्छ। साथीहरू अलि मैले छिटो छिटो बोल्दाखेरि साथीहरूलाई अलिकति असहज महसुस भएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र अलि म बिस्तारै बोल्ने प्रयास पनि गर्नेछु साथीहरू।
मैले सकभर अलि धेरै बढाउने, छोटो समयमा अलि धेरै यहाँहरू समक्ष ज्ञान दिउँ भनेर अलि छिटो छिटो बोल्न खोजेको साथीहरू, कृपया यहाँहरूलाई अलिकति असहज महसुस भइरहेको छ भने कमेन्ट गर्नुहोला। र प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा कतिवटा पक्षीहरू संरक्षित रहेका छन् भन्छ है। नेपालमा कति प्रकारका पक्षीहरू संरक्षित रहेका छन् भनेर प्रश्न आउन सक्छ। 9वटा पक्षीहरू चाहिँ संरक्षित रहेका छन् साथीहरू। र प्रश्न नम्बर 13 मा चाहिँ नेपालमा कति प्रकारका घर्षणे जीवजन्तुहरू चाहिँ संरक्षित रहेका छन् भन्छ। संरक्षित रहेका 3 प्रकारका घर्षणे जीवजन्तुहरू संरक्षित रहेका छन्। र प्रश्न नम्बर 14 मा रहेको छ नेपालमा चाहिँ कति प्रकारका स्तनधारी जन्तु संरक्षित रहेका छन् है। स्तनधारी जन्तु चाहिँ कति, स्तनधारी जन्तु कति संरक्षित, कतिवटा स्तनधारी जन्तु चाहिँ संरक्षित रहेका छन् भनेपछि 27 प्रकारका स्तनधारी जन्तु चाहिँ संरक्षित रहेका छन्। र नेपालमा प्रथम जनगणना हुँदा नेपालको प्रधानमन्त्री को थिए भनेर यसरी आउन सक्छ है। प्रथम जनगणना हुँदा नेपालको प्रधानमन्त्री को थिए? चन्द्र शमशेर 1968 मा भएको है प्रथम जनगणना। यो खालको प्रश्नहरू चन्द्र शमशेर जबरा है, यसको प्रथम जनगणना हुने बेला नेपालको प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर जबरा थियो। र प्रश्न नम्बर 16 मा चाहिँ संसारमा हालसम्म अभिलेख भएको जम्मा धर्म कतिवटा छन्? जम्मा धर्म कतिवटा रहेका छन्? अब जम्मा धर्म 125वटा धर्म रहेका छन्। भाषा कतिवटा छन्? 131वटा भाषा है। नेपालमा बोलिने भाषा कतिवटा छन् भन्छ 131वटा है। अनि नेपालमा 8500 मिटरभन्दा अग्ला हिमालहरू कति रहेका छन्? 3वटा भन्छन् है। अनि 8000 मिटरभन्दा माथि 8वटा र 8500 मिटरभन्दा माथि 3वटा रहेका छन्। यो पनि विचार गर्नुहोला साथीहरू। र प्रश्न नम्बर 18 मा नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो है साथीहरू। यस्तो खालको प्रश्नहरू पनि आउने गर्दछ। र नेपालको प्रश्न नम्बर 19 मा रहेको छ नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली नदी है प्रश्न नम्बर 19 मा। र प्रश्न नम्बर 20 मा चाहिँ नेपालको लामो हिम नदी कुन हो? खुम्बु हिम नदी है। यस्तो खालको प्रश्नहरू आउने गर्दछ। नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ कति रहेको छ? 8085 किलोमिटर रहेको छ है। 22 नम्बरमा रहेको छ प्रश्न नम्बर 22 मा चाहिँ नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर है। अनि प्रश्न नम्बर 23 मा चाहिँ नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। नेपालमा जम्मा राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन्? 12वटा राष्ट्रिय निकुञ्जहरू छन्। अब तीमध्ये सानो र ठुलो राष्ट्रिय निकुञ्ज कुन कुन हुन् है? सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज र ठुलो राष्ट्रिय निकुञ्ज सेपोकसुन राष्ट्रिय निकुञ्ज। यो खालको प्रश्नहरू पनि आउने गर्दछन्। अब सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो है, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो है, यो यस्तो खालको प्रश्नहरू आउनु आउँदछ। नेपालमा जम्मा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्, यो खालको प्रश्नहरू आउने गर्दछन्। त्यसै कारणले एउटै प्रश्नमा तीनवटा, मैले चाहिँ एउटै प्रश्न बनाएको छु जुन चाहिँ तीनवटा प्रश्न गराएर सोध्ने गर्दछ लोकसेवाले है साथीहरू। र प्रश्न नम्बर 24 मा रहेको छ, साथीहरू देख्न सक्नुभएको छ। प्रश्न नम्बर 24 मा नेपालको सबैभन्दा ठुलो ताल कुन हो र कुन जिल्लामा पर्दछ रहेको छ है। मैले यो पनि प्रश्न दुईवटा प्रश्न चाहिँ मैले एउटै प्रश्नमा दुईवटा प्रश्न लेखेको छु है। जस्तो नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेर आउँछ, रारा ताल। अब कुन जिल्लामा रहेको छ भन्छ। अब रारा ताल कुन जिल्लामा, नेपालको सबैभन्दा ठुलो ताल रारा ताल कुन जिल्लामा रहेको छ? मुगु जिल्लामा रहेको छ। यस्तो खालको प्रश्नहरू आउने गर्दछ है। अनि प्रश्न नम्बर 25 मा नेपालको कुल जनसङ्ख्या जनगणना 2078 अनुसार कति रहेको छ है। जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ त? 2,91,92,480। यो सम्भावना प्रश्न रहन्छ अहिले चाहिँ, किनभने भर्खरैको यो चाहिँ करेन्ट अफेयर यो समसामयिक जानकारी पनि भएको हुनाले यहाँहरूलाई चाहिँ अलिकति सम्भावना छ। 2,91,92,480 रहेको छ नेपालको जनगणना 2078 अनुसार। र 68 अनुसार चाहिँ जस्तो 2078 मा जनगणना बढेको जनसङ्ख्या कति रहेको छ त? कति जनसङ्ख्या 68देखि लिएर 78सम्म कति जनसङ्ख्या बढ्यो त? त्यो बढेको जनसङ्ख्या कति रहेको छ? 26,97,976 चाहिँ बढेको जनसङ्ख्या जुन 68को आँकडा अनुसार। र जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? जनसङ्ख्या वृद्धि दर प्रतिशत कति रहेको छ त? 0.93% है जनसङ्ख्या वृद्धि दर। र प्रश्न नम्बर 28 मा रहेको छ सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो त? मधेस प्रदेश। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश भनेको मधेस प्रदेश, जुन चाहिँ प्रदेश नम्बर 2 भनेर पनि हामी चिन्थ्यौँ केही समय अगाडि। र प्रश्न नम्बर 29 मा चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश भनेको कुन हो भने कर्णाली प्रदेश सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश। र प्रदेश अब प्रश्न नम्बर 30 मा रहेको छ नेपाल प्रदेश नम्बर 2 को मधेस प्रदेश नामाकरण कहिले भयो त है? मधेस प्रदेश भनी नामाकरण कहिले गरियो त भने प्रदेश नम्बर 2 लाई मधेस प्रदेश भनी नामाकरण गरिएको मिति 2078 10 महिना 3 गते नामाकरण गरिएको थियो। यो पनि सम्भावित प्रश्नमध्ये नै पर्छ। र प्रदेश नम्बर 2 को राजधानी चाहिँ नामाकरण कहिले गर्यो, राजधानीको नाम के हो है? प्रदेश नम्बर 2 को राजधानी जनकपुर राखिएको थियो त्यही 78 10 महिना 3 गते है। यो पनि जनकपुरलाई चाहिँ राजधानी मानिएको थियो है साथीहरू। यस्तो खालको प्रश्नहरू आउँछ। साथीहरूसँग मैले यहाँहरू समक्ष जम्मा जम्मी 30वटा प्रश्नहरू लिएर आएको छु, जुन चाहिँ अलिकति सम्भावित प्रश्नहरू। कस्तो लाग्छ, अलिकति अरू थप अझै प्रश्नहरू पनि यहाँहरू समक्ष चाहिएको खण्डमा चाहिँ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मेरो भिडियोलाई मन परेको खण्डमा लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र अन्य साथीहरू समक्ष पनि पुर्याउनु होला, सेयर पनि गर्नुहोला। र मन नपरेको खण्डमा चाहिँ कृपया कमेन्ट बक्समा गएर तपाईँको यो छ त्रुटि भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, यहाँहरू समक्ष चाहिँ मैले सदा झैँ मैले यसरी नै सधैँभरि यहाँहरू समक्ष नयाँ नयाँ विषयवस्तुसँग सम्बन्धित रहेर यहाँहरू समक्ष यहाँहरूको अलिकति यहाँहरूको भनाइअनुसार यहाँहरूकै अलिकति ज्ञानको वृद्धि गर्ने एउटा हेतुका साथ मैले भिडियो निर्माण गर्दै आइरहेको छु। साथीहरू, यहाँहरूकै कारणले गर्दा आज म यस स्थानसम्म भिडियो निर्माण गर्ने एउटा क्षमता बनाएर आएको छु। साथीहरू, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि बिदा हुन्छु। नमस्ते।